देशमा समृद्धि चाहिएको छ, विकास चाहिएको छ, परिवर्तन चाहिएको छ अनि हरेक जनताका आय आम्दानीमा वृद्धि हुन आवश्यक रहेको छ। दर्शक महानुभावहरू नमस्कार। आज कार्यक्रम दुधे बजार गतिविधिमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी। यहाँ देख्न सक्नुहुन्छ,
प्याज 100 रुपियाँ मुठा होला नि। यहाँ 200 250 बिरुवा एउटामा छ।
यहाँ यो फुलकोपीको बिरुवा हो, बन्दाकोपी कसरी मुठा?
बन्दाकोपीको 100 रुपियाँको
यो कहाँबाट ल्याउनु भएको तपाईँहरूले?
बिर्ता बजार।
बिर्ता बजारबाट। यो विषादी हालेर उमारियो हो कि अर्ग्यानिक हो? यति बेला ट्याक्कै भन्नुहोस् त।
अर्ग्यानिक हो, बिर्ता चाहिँ हाल्दैन यहाँ।
अर्ग्यानिक हो। तपाईँको नाम पनि भनिदिनु न अनि यति बेला।
मोहम्मद रसगुल्ला।
तपाईँको नाम?
नाम मुन्ना यादव।
हजुर, मुना यादव। कति वर्ष पुग्नुभयो?
मलाई 30 वर्ष।
30 वर्ष मात्रै भयो तपाईँको उमेर, होइन होला? अनि यो प्याज त्यसै गरेर अरू पनि सामग्रीहरू लिएर आउनु भएको छ। यो व्यापार व्यवसाय गर्न थाल्नु भएको चाहिँ कति वर्ष भयो?
मलाई यहाँ भयो 5 वर्ष।
हजुर, 5 वर्ष भयो। कति बजेटमा चाहिँ यो व्यापार सुरु गर्नुभएको?
यहाँ टुङ्गै हुँदैन, घाटा पनि लाग्छ नफा पनि हुन्छ।
व्यापारमा नाफा घाटा त भइहाल्छ नि। कति बजेटबाट सुरु गर्नुभएको यो व्यापार?
100 रुपियाँ।
यहाँ साना व्यापारी भाइ हुनुहुन्छ, उहाँ चाहिँ खरिद गर्दै हुनुहुन्छ प्याज। म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु।
प्याजको बिउ, प्याजको बिउ।
तपाईँलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
हजुरको नाम भन्नु न यति बेला।
मेरो नाम अर्जुन चौधरी।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो शिव सताक्षी 9।
शिवस्ताक्षी 9। दुधे बजार वर्षौँदेखि यो पुरानो बजार हो।
हजुर
बजारको व्यापारीको सुविधाको लागि नगरपालिकाले दिएको बजेटबाट चौराको निर्माण पनि भयो,
हजुर
ट्युबवेलको व्यवस्था पनि भयो, यहाँ ब्लक पनि ओछ्याउने काम पनि भयो, ढलनाको व्यवस्था पनि भयो।
भयो।
अब सार्वजनिक शौचालय र ढकनको व्यवस्था छैन।
हजुर।
यहाँको सरकारले के भन्न चाहनुहुन्छ यहाँको बजार समितिले यति बेला?
अब हामीलाई चाहिँ एकदम टोयलेटको आवश्यकता भएको कारणले गर्दाखेरि अहिले हाम्रो यहाँनिरको स्थानीयवासीहरू जताततै टोयलेट गरेको कारणले गर्दाखेरि भरिसके चाहिँ एक ठाउँ निश्चित ठाउँमा जहाँनिर निर्माण गर्ने भनेको थियो नि अस्ति बजार समितिले, हो त्यहाँनिर चाहिँ भरिसके छिटो टोयलेट निर्माण भएदेखि सबैलाई सुविधा हुन्थ्यो भन्ने मेरो जानकारी हो।
हजुर हजुर, जहाँ ढकनको व्यवस्था छैन, व्यापारीले कुहेका आलु टमाटर लगायतका।